प्राकृतिक ग्यास र धार्मिक रूपमा परिचित दैलेखमा चुनावी सरगर्मी बढेको छ। परम्परागत राजनैतिक दलका उम्मेद्वारदेखि नयाँ भनिएका दलहरूले फागुन 21लाई केन्द्रमा राखेर मैदानमा होमिएका छन्। चुनावी घरदैलोदेखि प्रचार प्रसारमा सक्रिय बनेका दैलेखका उम्मेद्वारलाई जनमत बटुल्न भ्याइ नभ्याइ छ। दुई निर्वाचन क्षेत्र रहेको दैलेखको क्षेत्र नम्बर 1मा 10 जनाको उम्मेदवारी पर्दा 2 नम्बर क्षेत्रमा 11 जनाको उम्मेदवारी परेको छ। दैलेख 1का उम्मेद्वार एमालेबाट रविन्द्र राज शर्मा, नेपाली काङ्ग्रेसबाट वासना थापा, नेपाली कम्युनिस्ट पार्टीबाट अमरबहादुर थापा, रासोपाबाट नन्दकिशोर बस्नेत, राप्रपाबाट रणबहादुर सिंह, नेमकिपाबाट जगतबहादुर ओली, राष्ट्रिय जनमोर्चाबाट नरबहादुर सिंह, नेकपा माओवादीबाट रामलाल विश्वकर्मा, आजपाबाट मेनका श्रेष्ठ र लोकबहादुर बोगटी स्वतन्त्र। दैलेख 2का उम्मेद्वार एमालेबाट लक्ष्मी प्रसाद पोखरेल, काङ्ग्रेसबाट दिगपाल कुमार साई, नेपाली कम्युनिस्ट पार्टीबाट योगेन्द्र बहादुर साई, रासोपाबाट बखत बहादुर साई, राप्रपाबाट बबिता कुमारी साई, नेमकिपाबाट बखत बहादुर थापा, राष्ट्रिय जनमोर्चाबाट कमल बहादुर बरै मगर, नेकपा माओवादीबाट कमल सिंह, आजपाबाट तीर्था कुमारी वंशी मगर विक, स्वतन्त्रबाट लालबहादुर कठाइत र हिमबहादुर साई चुनावी मैदानमा छन्। दैलेखका लागि प्राकृतिक ग्यासको उत्खनन, धार्मिक र पर्यटकीय गन्तव्यको खोजी र त्यसका लागि प्राविधिक र कानुनी आधारको अपेक्षा त्यहाँका नागरिकले गरेका छन्। एमाले र काङ्ग्रेसको किल्ला मानिने दैलेखमा यसपटक नयाँले कतिको चुनौती देलान् चासो बढेको छ। 1,61,204 मतदाता रहेको दैलेखमा महिला 80,105 र पुरुष 81,099 मतदाता रहेका छन्। यहाँ 139 मतदान स्थल रहँदा 208 मतदान केन्द्र रहेका छन्। 2079मा प्रत्यक्षतर्फको चुनावी परिणाम। दैलेख 1मा 2079को चुनावमा तत्कालीन नेकपा एसका अमरबहादुर थापाले 18,297 मतका साथ बाजी मारेका थिए। दोस्रो भएका एमालेका रविन्द्र राज शर्माले 17,445 मत पाउँदा राप्रपाकी कुन्ती कुमारी शाहीले 4,612 र नेमकिपाका प्रकाश गुरुङले 698 मत पाएका थिए। दैलेख 2मा काङ्ग्रेसका दिगपाल कुमार शाही 20,183 मतका साथ विजयी भएका थिए। दोस्रो भएका एमालेका लक्ष्मी प्रसाद पोखरेलले 20,016 मत पाउँदा नेमकिपाका केशेन्द्र प्रकाश कार्की 3,038 र राप्रपाका बखत बहादुर भण्डारीले 713 मत पाएका थिए। दैलेख 1को समानुपातिक मत। 2079को प्रतिनिधि सभा चुनावमा नेकपा एमाले दैलेख 1बाट सर्वाधिक 16,313 मत पाएको थियो। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 15,837 मत पाउँदा तत्कालीन नेकपा एसले 3,166, तत्कालीन माओवादीले 2,645 मत, राप्रपाले 1,854, रासोपाले 887 र नेमकिपाले 644 मत पाएका थिए। दैलेख 2को समानुपातिक मत। 2079को प्रतिनिधि सभा चुनावमा नेकपा एमाले दैलेख 2बाट सर्वाधिक 17,317 मत पाएको थियो। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 15,504 मत पाउँदा तत्कालीन माओवादीले 6,353 मत पाएको थियो। तत्कालीन नेकपा एसले 1,075, रासोपाले 905 र राप्रपाले 118 मत पाएको थियो। अघिल्ला निर्वाचनको नतिजा कस्तो? 2048देखि 79 सम्मको चुनावी नतिजा हेर्दा दैलेख 1मा एमाले 3 पटक, काङ्ग्रेसले 2 पटक र तत्कालीन नेकपा एसले 1 पटक बाजी मारेका छन्। 2048मा नेपाली काङ्ग्रेसका गणेश बहादुर खड्का, 2056मा नेकपा एमालेका नरबहादुर हमाल, 2064मा नेपाली काङ्ग्रेसका गणेश बहादुर खड्का, 2070मा नेकपा एमालेका अमरबहादुर थापा, 2074मा नेकपा एमालेका रविन्द्र राज शर्मा, 2079मा तत्कालीन नेकपा एसका अमरबहादुर थापाले बाजी मारेका थिए। त्यसैगरी दैलेख 2मा काङ्ग्रेसले 3 पटक, एमाले 2 पटक र नेमकिपाले 1 पटक जित निकालेका छन्। 2048मा नेपाली काङ्ग्रेसका रङ्गबहादुर शाही, 2051मा नेमकिपाका विनोद कुमार शाह, 2056मा नेपाली काङ्ग्रेसका शिवराज जोशी, 2064मा नेकपा एमालेका राजबहादुर बुढा, 2070मा नेकपा एमालेका लक्ष्मीप्रसाद पोखरेल, 2074मा तत्कालीन नेकपाका राजबहादुर बुढा, 2079मा नेपाली काङ्ग्रेसका दिगपाल कुमार शाहीले बाजी मारेका थिए। दुवै निर्वाचन क्षेत्रको अघिल्लो नतिजाले भन्छ त्यहाँका मतदाताले काङ्ग्रेस एमालेलाई आलो पालो प्रतिनिधिका रूपमा अवसर दिएका छन्। यसपटक देशभर फैलिएको परिवर्तनको रापतापले दैलेखमा कतिको छुनेछ भन्ने कुराले नै त्यहाँको निर्वाचन परिणाममा प्रभाव पार्नेछ। अर्कोतर्फ कर्णाली प्रदेशका जिल्लाहरूमा सहरमा जस्तो आम नागरिकमा परिवर्तनको सन्देश पुग्न सकेको छैन। यस्तो अवस्थामा काङ्ग्रेस, एमाले र नेकपाकै हातमा चुनावी नतिजा आउने विश्लेषण भइरहेका छन्। यद्यपि यसको निर्क्यौल भने फागुन 21 को चुनावको नतिजाले गर्नेछ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।